Hello friends, welcome to my channel. दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे गाडी, प्रत्येक गाडीलाई टाइम टु टाइम सर्भिसिङ चाहिन्छ। जसरी हामी टाइम टु टाइम नुहाउने गर्छौँ, भित्र वस्त्रहरू चेन्ज गर्ने गर्छौँ र टाइम टु टाइम औषधि र अन्य कुराहरू डाइटहरू चाहिन्छ। त्यसरी नै बाइक र स्कुटरहरूलाई बेला बेला क्लिन गर्नुपर्ने, यसको air filter, Mobil, spark plug, brake सुहरू change गर्नुपर्ने हुन्छ। टाइम टु टाइम सर्भिसिङ गर्दाखेरि स्कुटी होस् या बाइक दुःख दिँदैन र यसको इन्जिनको लाइफ बढ्छ भने पिकअप पनि बढ्ने गर्दछ। यसलाई भनिन्छ स्पार्क प्लग क्याप। कहिलेकाहीँ यो क्याप फुटेर करेन्ट बाहिर गइराखेको हुन्छ भने कहिलेकाहीँ कोइलको तार यसबाट बाहिर निस्किएर बसिरहेको हुन्छ र कहिलेकाहीँ प्लग क्यापको पछाडिपट्टि र यो कोइलको तारमा खिया लागेको र फोहोर आएर बसेको हुन्छ, जसले गर्दा करेन्ट राम्ररी पास हुँदैन र स्टार्टिङ प्रब्लम देखा पर्दछ। त्यसैले प्रत्येक सर्भिसिङमा यो कोइलको तार र प्लग क्याप दुइटै चेक गर्नुपर्दछ। यसलाई भनिन्छ स्पार्क प्लग। यसको काम भनेको हाई टेन्सन कोइलबाट आएको करेन्टलाई हेडसम्म पुर्याउनु र ओइल र एयरको मिक्सचरलाई राम्ररी जलाउनु हो। जसरी हामी घरमा आगो बाल्नको लागि सलाई र लाइटर युज गर्छौँ, सेम त्यस्तै हो यो पनि। यसले पिस्टनको माथि हेडमा एयर र ओइलको मिक्सचरलाई जलाउने काम गर्दछ, त्यसमा आगो बाल्ने काम गर्दछ। प्रत्येक सर्भिसिङमा प्लग अनिवार्य हेर्नुपर्दछ। यसमा यदि कार्बन बसेको छ, यो कालो भएको छ, यसलाई मोबिलले खाएको छ भने पुरानो प्लगको सट्टा जेन्युन प्लग हाल्नु पर्दछ। लोकल प्लग युज गर्दाखेरि मर्निङ स्टार्टिङ प्रब्लम हुने र इन्जिनको साइलेन्सरबाट पड्केको जस्तो आवाज आउने जस्ता समस्या देखा पर्दछ। त्यसैले जहिले पनि जेन्युन प्लग युज गर्नुहोला। अब यसपछि यसको कुरा गरौँ। यसलाई भनिन्छ सेकेन्डरी एयर फिल्टर। यसमा फोमको एयर फिल्टर हुने गर्दछ र यो एयर फिल्टर कहाँ कनेक्टेड हुन्छ हेरौँ। यो एयर सक्सन बल्बसँग कनेक्टेड हुन्छ। यहाँबाट पनि इन्जिनलाई एयर जाने र साइलेन्सरमा यसले O2 प्रदान गर्दछ, जसको कारणले पल्युसन कम हुने गर्दछ। यो यदि फोहोर भएको छ भने पिकअप कम हुने, स्टार्टिङ प्रब्लम र पल्युसन बढ्ने गर्दछ। त्यसैले यसलाई जहिले पनि क्लिन गर्नुहोला, प्रत्येक सर्भिसिङमा क्लिन गरेर यसलाई हाल्नुहोला। अब कुरा गरौँ मेन एयर फिल्टरको। यसको कभरमा बाहिर लेखेको हुन्छ do not clean air filter, replace it भनेर लेखेको हुन्छ। तर यो साह्रै फोहोर भएको छ, यसमा मोबिल र ओइलहरू आएर बसेको छ र यसबाट हावा पास नहुने अवस्था छ भने मात्रै हामी एयर फिल्टर चेन्ज गर्छौँ, नभए हावाले यसको धुलो उडाएर हामी फेरि हालिदिन्छौँ यसलाई। तर जे भए पनि इन्जिनलाई फ्रेस एयर पास हुने हुनुपर्दछ। कहिलेकाहीँ यसको कारणले पिकअप पनि कम हुने गर्दछ। त्यसैले जहिले पनि एयर फिल्टर क्लिन र फ्रेस हुनुपर्दछ। र अब यहाँभन्दा अगाडि जाउँ। यसलाई भनिन्छ किक कभर। किक कभरभित्रै पिकअप सम्बन्धी सम्पूर्ण सामानहरू हुने गर्दछ। यसमा 8का बोल्टहरू हुने गर्दछ। मैले खोलेँ र यसको कभर बाहिर निकालेँ र यसलाई भनिन्छ किक ऱ्याचेट। यसको काम भनेको किकलाई हेल्प गर्नु हो र इन्जिन स्टार्ट गर्न सहयोग गर्नु हो। यदि यो फोहोर भएको छ भने किक लाग्दैन, किक जाम हुने, किकबाट गाडी स्टार्ट गर्न समस्या हुने गर्दछ। त्यसैले किक ऱ्याचेट र यो कभर जहिले पनि सफा राख्नुपर्दछ। यो सफा भएको खण्डमा किकले पनि इजिली गाडी स्टार्ट हुन सक्दछ र फोहोर भयो भने किक जाम हुने गर्दछ र किकले गाडी स्टार्ट गर्न समस्या हुन्छ। यो ऱ्याचेट सफा गरेपछि थोरै यसमा मोबिल हाल्छु म, जसले गर्दा यसमा खिया लाग्दैन र यो स्मुथ पनि हुन्छ, जसले गर्दा किक इजिली लाग्छ। यसलाई भनिन्छ क्लच एसेम्ब्ली। यसमा माथि 19को नट हुने गर्दछ भने एउटा वासर हुन्छ र यसलाई भनिन्छ क्लच कभर। यो पनि घुम्दा घुम्दै फोहोर भइरहेको हुन्छ, यसमा धुलो र माटोहरू जम्मा भएर बसिरहेको हुन्छ। त्यसैले प्रत्येक सर्भिसिङमा यसलाई पनि क्लिन गर्नुपर्दछ र यसलाई भनिन्छ क्लच सु। बाइक्सहरूमा क्लच प्लेट हुने गर्दछ भने यसमा क्लच हुन्छ र यो पनि चिल्लो भयो भने स्लिपेज हुने र भनेको जस्तो पिकअप नलिने, उकालोमा नतान्ने जस्तो समस्या देखा पर्दछ। त्यसैले क्लच सु प्रत्येक सर्भिसिङमा सफा गर्नै पर्दछ। र यसलाई भनिन्छ फ्यान। र यहाँ ऱ्याचेटको अर्को वासर हुने गर्दछ भने यसमा 22को नट हुने गर्दछ। र यसमा महत्त्वपूर्ण अर्को सामान मैले देखाउन चाहेँ, यसलाई भनिन्छ फाइन बेल्ट। बाइक्सहरूमा चेन स्प्रकेट हुने गर्दछ भने यसमा फाइन बेल्ट हुने गर्दछ। यो रबरले निर्मित हुन्छ भने यसले पछाडिको पाङ्ग्रालाई गुडाउने काम गर्दछ। र यो यदि काटिएको छ, च्यातिएको छ र लुज भएको छ भने यसलाई बेलैमा रिप्लेस गर्नुहोला, नभए यसको कारणले गाडी नगुड्ने, पिकअप नलिने र उकालो नतान्ने जस्तो समस्या देखा पर्दछ। त्यसैले प्रत्येक सर्भिसिङमा यसलाई पनि चेक जाँच गरेर अनि बल्ल हाल्नुपर्दछ। अब कुरा गरौँ यसको। यसलाई भनिन्छ भ्यारिएटर। यो पनि पिकअपको महत्त्वपूर्ण सामान हो। यसलाई भनिन्छ भ्यारिएटर कभर र यसलाई भनिन्छ भ्यारिएटर। र यसमा 6वटा गेडीहरू हुने गर्दछ, जसलाई वेट रोलर भनिन्छ। र मैले देखाउन चाहेँ यसमा 6वटा गेडीहरू कस्तो हुन्छ। यो 6वटा गेडी एकदम गोलो गोलो हुनुपर्दछ। यस चेप्टिएको छ, फोहोर भएको छ भने यसको कारणले पिकअप कम हुने र ह्यान्डल भाइब्रेसन हुने गर्दछ।
र यो भ्यारिएटर पनि फोहोर भएको छ भने यसलाई पनि सफा गर्नु होला, यसको कारणले पनि भाइब्रेसन हुने गर्दछ। त्यसैले प्रत्येक सर्भिसिङमा वेट रोलर र यसको भ्यारिएटर दुईटालाई सफा गर्नै पर्दछ। र सर्भिसिङमा हेर्नै पर्ने र गर्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा गरौँ, यसलाई भनिन्छ इन्जिन ओइल र हामी भन्छौँ यसलाई मोबिल। मोबिलले इन्जिनलाई लुब्रिकेट गरिराख्छ र इन्जिनलाई सिज हुन दिँदैन, तातिन दिँदैन। त्यसैले इन्जिन ओइल जहिले पनि हाल्दाखेरि बाइकको छ भने बाइककै इन्जिन ओइल र स्कुटीको छ भने सिन्थेटिक मोबिल हाल्नु होला। मोबिल हाल्दाखेरि सर्टिफाइड मोबिल जहिले पनि युज गर्नुपर्दछ, जसले गर्दा इन्जिनको लाइफ बढ्छ भने पिकअप पनि बढ्ने गर्दछ। Thank you.